नमस्कार, तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ,
नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति कति धारामा व्यवस्था गरिएको छ? ए धारा 51 ज, बी धारा 51 झ, सी धारा 52 क, डी धारा 53 झ। सही जवाब अप्सन ए धारा 51 ज।
प्रश्न नम्बर 2, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 4-5 को सिकाइ सक्षमता स्तरको तह कुन हो? ए तह 2, बी तह 3, सी तह 4, डी तह 5। सही जवाब अप्सन ए तह 2। प्रश्न नम्बर 3, राष्ट्रिय परीक्षा बोर्डका काम कर्तव्य र अधिकार कतिवटा रहेका छन्? ए 5वटा, बी 6वटा, सी 7वटा, डी 8वटा। सही जवाब अप्सन सी 7वटा। प्रश्न नम्बर 4, विद्यालयको लेखा परीक्षण कोबाट गराउनु पर्छ? ए शिक्षा अधिकृत, बी प्रधानाध्यापक, सी लेखा परीक्षक, डी महालेखा परीक्षक। सही जवाब अप्सन सी लेखा परीक्षक। प्रश्न नम्बर 5, शिक्षक सेवा आयोगले लिने अध्यापन अनुमति पत्रको लिखित परीक्षाको उत्तीर्णाङ्क कति रहेको छ? ए 32%, बी 35%, सी 40%, डी 50%। सही जवाब अप्सन डी 50%। प्रश्न नम्बर 6, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार नागरिकको कर्तव्यलाई कति दफामा व्यवस्था गरिएको छ? ए दफा 3, बी दफा 4, सी दफा 5, डी दफा 6। सही जवाब अप्सन सी दफा 5। प्रश्न नम्बर 7, उपमहानगरपालिकाका लागि कुन तहसम्मको शैक्षिक सुविधा हुनुपर्दछ? ए उच्च शिक्षा तथा प्राविधिक शिक्षा, बी स्नातकोत्तर तह, सी स्नातक तह, डी माथिका सबै। सही जवाब अप्सन ए उच्च शिक्षा तथा प्राविधिक शिक्षा। प्रश्न नम्बर 8, दरबार स्कुलमा भाइ भारदारहरूका छोराछोरीले प्रवेश पाउने व्यवस्था कहिलेदेखि भयो? ए विक्रम सम्वत 1915, बी विक्रम सम्वत 1927, सी विक्रम सम्वत 1932, डी विक्रम सम्वत 1942। सही जवाब अप्सन सी विक्रम सम्वत 1932। प्रश्न नम्बर 8, नेपाल कोलम्बो योजनाको सदस्य कहिले बनेको हो? ए विक्रम सम्वत 2008, बी विक्रम सम्वत 2007, सी विक्रम सम्वत 2009, डी विक्रम सम्वत 2010। सही जवाब अप्सन सी विक्रम सम्वत 2009। प्रश्न नम्बर 10, प्राथमिक शिक्षा परियोजनाको मुख्य उद्देश्य कुन हो? ए कम खर्चमा प्राथमिक शिक्षामा गुणस्तर तथा गुणात्मक सुधार ल्याउनु, बी शिक्षा क्षेत्रको प्रशासकीय तथा प्राविधिक क्षमताको विकास र सुदृढीकरण गर्नु, सी प्राथमिक शिक्षाको भौतिक सुधार गर्नु, डी माथिका सबै। सही जवाब अप्सन डी माथिका सबै हुन्। प्रश्न नम्बर 11, तलका मध्ये कुन मौलिक हक समावेशितासँग सम्बन्धित छैन? ए समानताको हक, बी सूचनाको हक, सी सामाजिक न्यायको हक, डी शिक्षा सम्बन्धी हक। सही जवाब अप्सन बी सूचनाको हक। प्रश्न नम्बर 12, बाल अधिकार महासन्धि 1989लाई नेपालले कहिले अनुमोदन गरेको थियो? ए सन् 1989 सेप्टेम्बर 14, बी सन् 1999 नोभेम्बर 14, सी सन् 1998 अक्टोबर 14, डी सन् 1990 सेप्टेम्बर 14। सही जवाब अप्सन डी सन् 1990 सेप्टेम्बर 14। प्रश्न नम्बर 13, तलका मध्ये अनौपचारिक शिक्षाको विशेषता कुन होइन? ए लचिलो शैक्षिक पद्धति, बी तत्कालीन आवश्यकतामा आधारित, सी जीवन पर्यन्त चलिरहने, डी अनुभव तथा वातावरणबाट सिकिने। सही जवाब अप्सन डी अनुभव तथा वातावरणबाट सिकिने। प्रश्न नम्बर 14, प्राविधिक तथा व्यावसायिक तालिम परिषद ऐन 2045 का राजपत्रमा कहिले प्रकाशन भएको थियो? ए विक्रम सम्वत 2045 7 महिना 28 गते, बी विक्रम सम्वत 2045 2 महिना 27 गते, सी विक्रम सम्वत 2045 8 को महिना 27 गते, डी विक्रम सम्वत 2045 7 को महिना 25 गते। सही जवाब अप्सन ए विक्रम सम्वत 2045 7 को महिना 28 गते। प्रश्न नम्बर 15, मनोविज्ञान व्यवहारको सकारात्मक विज्ञान हो, यो भनाइ कसको हो? A MC Dougall, B BF Skinner, C JB Watson, D JP Guilford. सही जवाब अप्सन सी जेबी वाटसन। प्रश्न नम्बर 16, कुन अवस्थामा बालबालिकाहरू अयौनिक अवस्थाबाट यौनिक अवस्थामा पुग्दछ? ए उत्तर बाल्यावस्था, बी यौवनावस्था, सी किशोरावस्था, डी वयस्क अवस्था। सही जवाब अप्सन बी यौवनावस्था। प्रश्न नम्बर 17, तलका मध्ये उत्प्रेरणाको विशेषतासँग नमिल्ने कथन कुन हो? ए उत्प्रेरणाबाट सिकारुहरू सिकाइप्रति प्रेरित हुन्छन्, बी उत्प्रेरणा एक शारीरिक प्रक्रिया हो, सी उत्प्रेरणाले मानिसको कार्य क्षमतालाई सबल बनाउँछ, डी उत्प्रेरणा कार्यप्रतिको संलग्नता सहयोगको आधार हो। सही जवाब अप्सन बी उत्प्रेरणा एक शारीरिक प्रक्रिया हो। प्रश्न नम्बर 18, विस्मरणका सैद्धान्तिक कारणहरू के के हुन्? ए अनुपयोगको सिद्धान्त, बी हस्तक्षेपको सिद्धान्त, सी दमनको सिद्धान्त, डी माथिका सबै। सही जवाब प्रश्न अप्सन डी माथिका सबै। प्रश्न नम्बर 19, अनुकरणलाई नै सिकाइको प्रथम आधार मान्ने सिद्धान्त कुन हो? ए व्यवहारवाद, बी संज्ञानवाद, सी निर्माणवाद, डी बहुसिकाई प्रक्रिया। सही जवाब अप्सन सी निर्माणवाद। प्रश्न नम्बर 20, सिकाइमा पुरस्कार र दण्डको धारणा ल्याउने मनोवैज्ञानिक को हुन्? A BF Skinner, B Thorndike, C Bandura, D Pavlov. सही जवाब अप्सन बी थर्नडाइक। प्रश्न नम्बर 21, तलका मध्ये समाजका विशेषता कुन होइन? ए समाजका सदस्यहरू साझा लक्ष्य, उद्देश्य र सामूहिक कार्यप्रति एकताबद्ध हुन्छन्। बी समाजका मानिसहरूले समाज विकासका लागि सामूहिक कार्य गर्दछन्। सी समाजमा हामी भन्ने भावनाको विकास हुन्छन्। डी समाज निश्चित उद्देश्यसहित निर्धारित नीति नियमका आधारमा संस्थागत विकासमा आबद्ध हुन्छन्। सही जवाब अप्सन सी समाजमा हामी भन्ने भावनाको विकास हुन्छन्। प्रश्न नम्बर 22, नेपाल सरकारले सामुदायिक विद्यालयहरूलाई सशर्ततर्फ के कस्ता शीर्षकमा बजेट हस्तान्तरण गर्दछ? ए. विद्यालय सञ्चालन तथा व्यवस्थापन अनुदान, बी. अपाङ्ग दलित तथा छात्रावृत्ति, सी. सामाजिक परीक्षण तथा लेखा परीक्षण अनुदान, डी. माथिका सबै। सही जवाब अप्सन डी माथिका सबै। प्रश्न नम्बर 23, विद्यालय सुधार योजना एसआईपी प्रक्रियाका प्रमुख चरणहरू के के हुन्? ए. योजना निर्माण, बी. कार्यान्वयन, सी. समीक्षा, डी. माथिका सबै। सही जवाब अप्सन डी माथिका सबै। प्रश्न नम्बर 24, अध्यापन अधिकार पत्रको व्यवस्था कहिलेदेखि गरिएको थियो? ए. विक्रमसम्म 2020, बी. विक्रमसम्म 2021, सी. विक्रमसम्म 2022, डी. विक्रमसम्म 2023। सही जवाब अप्सन डी विक्रमसम्म 2023। प्रश्न नम्बर 25, शिक्षक मेन्टरिङ कार्यान्वयन निर्देश कार्यविधि 2080 अनुसार शिक्षक मेन्टरिङबाट नवप्रवेशी शिक्षकमा विकास हुने मुख्य सक्षमताहरू मध्ये कुन होइन? ए. पाठयोजना निर्माण, बी. समय व्यवस्थापन, सी. सिकाइको प्रोत्साहन, डी. सिकाइको मूल्याङ्कन। सही जवाब अप्सन सी सिकाइको प्रोत्साहन। प्रश्न नम्बर 26, दुर्गम क्षेत्रमा विद्यालयमा पठन पाठन गर्न कुन विषयका लागि अस्थायी अध्यापन अनुमति पत्र दिन सक्ने व्यवस्था शिक्षक सेवा आयोग नियमावली 2057ले गरेको छ? ए. अङ्ग्रेजी, बी. गणित, सी. विज्ञान, डी. माथिका सबै। सही जवाब अप्सन डी माथिका सबै। प्रश्न नम्बर 27, गुणस्तरीय शिक्षाका सन्दर्भमा कुन कुरा हुनु राम्रो मानिन्छ? ए. गुणस्तरीय शिक्षा नीति, पाठ्यक्रम, पाठ्यपुस्तक तथा सिकाइ सामग्री, बी. दक्ष शिक्षक, बालमैत्री सिकाइ प्रक्रिया, सिकाइ मैत्री वातावरण तथा मूल्याङ्कन प्रविधि, सी. गुणस्तरीय भौतिक पूर्वाधार व्यवस्थापन, गुणस्तरीय नेतृत्व र समन्वय, डी. माथिका सबै। सही जवाब अप्सन डी माथिका सबै। प्रश्न नम्बर 28, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार स्थानीय पाठ्यक्रम, पाठ्यपुस्तक र पाठ्य सामग्री निर्माण र कार्यान्वयनका लागि कस्तो सक्षमता विकास गरिनेछ? ए. विद्यालय, बी. स्थानीय तह, सी. विद्यालय र स्थानीय तह, डी. शिक्षा विकास तथा समन्वय इकाइ। सही जवाब अप्सन सी विद्यालय र स्थानीय तह। प्रश्न नम्बर 29, विद्यालयको कार्य सम्पादन परीक्षणको लगानीको उपक्षेत्र भौतिक संरचना अन्तर्गत कतिवटा सूचक रहेका छन्? ए 3वटा, बी 9वटा, सी 12वटा, डी 16वटा। सही जवाब अप्सन डी 16वटा। प्रश्न नम्बर 30, विद्यालय सुशासन कायम गर्ने सम्बन्धमा पदीय जिम्मेवारी कसको हुन्छ? ए प्रधानाध्यापक, बी विद्यालय व्यवस्थापन समिति, सी शिक्षक अभिभावक सङ्घ, डी शिक्षक। सही जवाब अप्सन ए प्रधानाध्यापक। प्रश्न नम्बर 31, नेपालमा सरकारी कागजात धुल्याउने निर्देशिका कहिले जारी भएको हो? ए विक्रमसम्म 2026, बी विक्रमसम्म 2027, डी विक्रमसम्म 2028, डी विक्रमसम्म 2029। सही जवाब अप्सन बी विक्रमसम्म 2027। प्रश्न नम्बर 32, शैक्षिक नेतृत्व मूलत कुन विषयमा केन्द्रित हुनु राम्रो मानिन्छ? ए विद्यालय शिक्षामा पहुँच, क्षमता, समानता, गुणस्तर वृद्धि गर्न। बी शिक्षक तथा विद्यार्थी क्षमता विकास तथा विद्यालयको संस्थागत क्षमता अभिवृद्धि गर्न। सी कार्यालयमा कार्यरत शैक्षिक जनशक्तिको उचित परिचालन गरी उद्देश्य पूर्तिमा सहयोग गर्न। डी माथिका सबै। सही जवाब अप्सन डी माथिका सबै। प्रश्न नम्बर 33, सिकाइ सहजीकरणको क्रममा विद्यार्थीहरूको जाति, भाषा, धर्म, लिङ्ग, वर्ग, वैयक्तिक भिन्नता जस्ता पक्षको सम्बोधन गर्ने कार्य तलका मध्ये केसँग सम्बन्धित छ? ए कक्षा कोठा व्यवस्थापन, बी बसाइ व्यवस्थापन, सी विविधता व्यवस्थापन, डी बालमैत्री व्यवस्थापन। सही जवाब अप्सन सी विविधता व्यवस्थापन। प्रश्न नम्बर 34, लचिलो समय तालिका आधारित हुने शैक्षिक सङ्गठन कुन हो? ए कक्षा शिक्षण, बी बहुकक्षा शिक्षण, सी विषय शिक्षण, डी मिश्रित शिक्षण। सही जवाब अप्सन ए कक्षा शिक्षण। प्रश्न नम्बर 35, नियमित रूपमा विद्यालय सुधार योजना कार्यान्वयन अवस्थाको अनुगमन, मूल्याङ्कन एवं समीक्षा गर्नुपर्ने जिम्मेवारी कसको हो? ए विद्यालय व्यवस्थापन समिति, बी वडा अध्यक्ष, सी प्रधानाध्यापक, डी स्थानीय तह। सही जवाब अप्सन ए विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 36, पाठ्यक्रम साधारण उद्देश्यको विशेषता कुन हो? ए सामान्य स्वरूपका र अस्पष्ट, बी अमापनीय, सी लामो समयपछि प्राप्त गर्न सकिने, डी माथिका सबै। सही जवाब अप्सन डी माथिका सबै। प्रश्न नम्बर 37, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार पठन पाठनका लागि उपयोग भएको कति घन्टीको समयावधिलाई एक पाठ्य घण्टा मानिएको छ? ए 26 घण्टा, बी 28 घण्टा, सी 32 घण्टा, डी 34 घण्टा। सही जवाब अप्सन सी 32 घण्टा। प्रश्न नम्बर 38, स्थानीय विषयवस्तुलाई समेटी स्थानीय स्रोत, विज्ञता र सक्रिय सहभागिताका आधारमा निर्माण गरिने पाठ्यक्रमलाई के भनिन्छ? ए मुख्य पाठ्यक्रम, बी स्थानीय पाठ्यक्रम, सी सुसुप्त पाठ्यक्रम, डी विषयगत पाठ्यक्रम। सही जवाब अप्सन बी स्थानीय पाठ्यक्रम। प्रश्न नम्बर 39, सिकाइ सहजीकरणको क्रममा शिक्षकले कुन कुन पक्षमा ध्यान दिनुपर्दछ? ए जानेका विषयबाट नयाँ विषयतर्फ लैजाने, बी मूर्तबाट अमूर्त विषयतर्फ लैजाने, सी पूर्णबाट अंश तथा अंशबाट पूर्णतर्फ लैजाने, डी माथिका सबै पक्षमा ध्यान दिनुपर्दछ। सही जवाब अप्सन डी माथिका सबै पक्षमा ध्यान दिनुपर्दछ। प्रश्न नम्बर 40, सिकाइ सहजीकरणको क्रममा शैक्षिक सामग्रीलाई कुन भूमिका प्रदान गरिएको हुन्छ? ए साध्य, बी लक्ष्य, सी साधन, डी विषय। सही जवाब अप्सन सी साधन। प्रश्न नम्बर 41, कुन किसिमको परीक्षामा विशेषज्ञद्वारा प्रश्नहरू निर्माण गरिनेछ? ए वार्षिक परीक्षा, बी स्तरीकृत परीक्षा, सी शिक्षक निर्मित परीक्षा, डी उपलब्धि परीक्षा। सही जवाब अप्सन बी स्तरीकृत परीक्षा।
प्रश्न नम्बर 42, निर्माणात्मक मूल्याङ्कनका सन्दर्भमा कुन भनाइ ठिक हो? ए निर्माणात्मक मूल्याङ्कन सिकाइ सहजीकरणमा सुधार गर्दछ। बी निर्माणात्मक मूल्याङ्कनले विद्यार्थीको सिकाइ स्तर निर्धारण गरी प्रमाणपत्र प्रदान गर्दछ। सी निर्माणात्मक मूल्याङ्कन निरन्तर चलिरहने प्रक्रिया हो। डी निर्माणात्मक मूल्याङ्कनले निरन्तर पृष्ठपोषण प्रदान गर्दछ। सही जवाब अप्सन बी, निर्माणात्मक मूल्याङ्कनले विद्यार्थीको सिकाइ स्तर निर्धारण गरी प्रमाणपत्र प्रदान गर्दछ।
प्रश्न नम्बर 43, अनुसन्धान र अनुसन्धानका विशेषताहरूबीच जोडा मिलाउनुहोस्। अनुसन्धान र विशेषता। कार्यमूलक अनुसन्धान अ निर्देशित तथा अपेक्षित हुने, 2 घटना अध्ययन, आ कार्यक्षेत्रसँग सम्बन्धित व्यक्ति तथा अन्य व्यक्तिहरूले गर्ने, ई व्यवहारिक र स्वप्रतिबिम्बित हुने, ई तात्कालीन समस्या समाधान केन्द्रित हुने। अप्सन ए 1 को अ इ र 2 को आ इ, बी 1 को अ आ र 2 को इ इ, सी 1 को अ इ र 2 को आ इ, डी 1 को इ इ र 2 को अ आ। सही जवाब अप्सन डी 1 को इ इ 2 को अ आ। प्रश्न नम्बर 44, तलका मध्ये कार्यमूलक अनुसन्धानको स्वरूपसँग नमिल्ने कथन कुन हो? ए कार्यक्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले मात्र गर्ने, बी तत्कालीन समस्या समाधानमा केन्द्रित हुने, सी व्यवहारिक र स्वप्रतिबिम्बित हुने, डी निर्देशित तथा अपेक्षित हुने। सही जवाब अप्सन डी निर्देशित तथा अपेक्षित हुने। प्रश्न नम्बर 45, कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? ए अनुसन्धान गर्ने व्यक्ति र उपयोगकर्ता एउटै हुने, बी निर्देशित तथा अपेक्षित हुने, सी आफ्ना समस्या आफै समाधान गरिने, डी व्यवहारिक र स्वप्रतिबिम्बित हुने। सही जवाब अप्सन बी निर्देशित तथा अपेक्षित हुने। प्रश्न नम्बर 46, माइक्रोसफ्ट वर्डमा Ctrl+A ले तलका मध्ये केलाई बुझाउँछ? A select all, B cut, C copy, D paste. सही जवाब अप्सन ए सेलेक्ट अल। प्रश्न नम्बर 47, शैक्षिक तथ्याङ्क व्यवस्थापन अन्तर्गत प्राथमिक स्रोतको तथ्याङ्कका विशेषताहरूमा कुन पर्दछ? ए तथ्याङ्क बढी विश्वसनीय हुने, बी तथ्याङ्क सङ्कलनबाट बढी समय र खर्च लाग्ने, सी तथ्याङ्क सङ्कलन अनुसन्धानकर्ता र उत्तरदातामा भर पर्ने, डी माथिका सबै। सही जवाब अप्सन डी माथिका सबै। प्रश्न नम्बर 48, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। A Kathmandu, B Pokhara, C Chitwan, D Rupandehi. सही जवाब अप्सन बी पोखरा। प्रश्न नम्बर 49, उत्तर दिशातर्फ मुखाकृत हुने गरी बसेको विद्यार्थीहरूको एउटा रोमा बिन्दुको बायाँतर्फबाट 16औं र दिपा दायाँतर्फबाट 16औं स्थानमा छन्। यदि पुष्पा सुरु बिन्दुबाट दायाँतिर चौथो स्थान र दिपाबाट बायाँतिर पाँचौं स्थानमा छन् भने त्यो रोमा जम्मा कति विद्यार्थी रहेका छन्? ए 38, बी 39, सी 40, डी 41। सही जवाब अप्सन सी 40। प्रश्न नम्बर 50 र आजका लागि अन्तिम प्रश्न, सुरुको दुई सङ्ख्याहरूबीच रहेको खास सम्बन्धका आधारमा तेस्रो सङ्ख्यासँग मिल्ने सङ्ख्या छनौट गर्नुहोस्। 1/2 is to 1/6 भए 1/7 is to what? 1/12, B 1/18, C 1/21, D 1/14। सही जवाब अप्सन डी 1 बटे 14।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।
साइन्स।